ए, 30मा होला।
यहाँ नि यतिमा रहेछ होइन एभरेस्टमा? हस्, हजुरलाई स्वागत छ।
आउनुहुन्छ तपाईँ पनि?
अँ, म अबुधाबीमै छु, आउँछु।
बर्दुबईमा होला कहाँ तपाईँ?
होइन, प्रोग्राम चाहिँ बर्दुबईमा, बस्ने चाहिँ अबुधाबी बस्छु।
अबुधाबीबाट त निकै टाइम लाग्छ त।
टाइम त लाग्छ, भए नि साथीहरू भयो भने त सानो गाडीमा त 2-3 घन्टामा आइपुग्छ।
ल ल, गाडी भरभरकै आउनु ल।
हस्।
ल, तपाईँको जिम्मा।
इन्भाइट गर्नु ल मलाई।
ल, इन्भाइट त म सबैलाई गरेँ त हो नि।
मलाई त पर्सनल गर्नुपर्छ नि फेरि।
पर्सनली यहीँबाट इन्भाइट।
अँ, पर्सनल गर्नुपर्छ नि हजुरले फेरि। त्यो के भन्छ, त्यो हेरेर आउनु भन्दैमा म आउँदिनँ नि। सन्चै हुनुहुन्छ?
सन्चै छु।
खाना खानुभयो?
खाएँ, हजुरले खानु?
छैन नि, यहाँ त भर्खर कति 9:45 हुँदैछ अब एकछिनमा।
9:45 भनेपछि यहाँ कति 5 11, ठिकै हो।
2 घन्टाको फरक।
ल, एक दुई गेम खेलिदिउँ न, के जान्छ र?
मेरो त कोही छैन। आज हजुरले फर्स्ट टाइम जोइन गर्नुभयो, खुसी लागिरहेछ।
म फर्स्ट टाइमबाटै सेकेन्ड टाइम हुने के कुरो बुझ्नुहोस् न तपाईँ। होइन, त्यो
कुरा त्यस्तो रहेछ भनौँ न।
फर्स्ट टाइम जोइन हुनुपर्छ क्या।
हस् हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
तपाईँको नाम चाहिँ के अरे? नानी?
अँ।
नानी।
तपाईँ त पहिल्यैदेखि फ्रेन्ड हुनुहुन्थ्यो, तर गेम चाहिँ फर्स्ट टाइम हो।
ए।
बधाई छ मलाई पनि, म भाग्यमानी रहेछु आज। कस्तो डर लागेको थियो मलाई, किनभने हजुरको त भ्युअर्स धेरै हुन्छ नि त, अनि जोइन गर्ने कि नगर्ने भनेर डर लागिरहेको थियो कि।
भन्दा मै अभागी भइसक्यो ए।
अनि फेरि अब मान गरेको किन अपमान गर्नु भनेर लिइहालेको के, खुसी भएर। तपाईँको भोइसको बिग फ्यान हो नि त, म पनि सुनिरहेको छु जहिले पनि।
ए हो?
हो नि।
धन्यवाद। तपाईँ के तामाङ हो?
मोक्तान। तपाईँ?
मोक्तान पो हो? मोक्तान साह्रै छुच्ची हुन्छ अरे नि त हो।
कसले भन्नुभएको तपाईँलाई? हुँदैन त्यति साह्रो।
सुनेको हो।
होइन, त्यति चाहिँ हुँदैन। हजुर के तर भन्नु त, तपाईँलाई पनि वापस गर्छु म।
स्याङ्बो।
स्याङ्बो? स्याङ्बो जतिको फटा झन् कोही हुँदैन।
आय हाय हाय हाय, फटा।
सुरेश स्याङ्बो चाहिँ कलाकार भएर फटा नभए होला, अरू त एकदम फटा हुन्छ। बिल्कुल। स्याङ्बो थरको त।
स्याङ्बोहरू फटा हुन्छ।
हुन्छ।
ठिकै छ।
तपाईँ त कलाकार भएर
म नि राम्रो त होइन, तर कलाकार भएर मात्रै हो।
कला गला सबै भएर मात्रै होला, स्याङ्बो थर त खतम हुन्छ। यता आएर गाली गरेर हालेको फेरि। प्लिज स्याङ्बो जतिले गाली नगर्नु होला है, मैले जस्ट किडिङ।
हुन पनि हो, मैले पनि देखिरहेको हुन्छु। म मात्रै कस्तो निस्क्यो भने ओ my God भन्ने।
इमान्दार स्याङ्बो हुनुहुँदो रहेछ नि तपाईँ चाहिँ।
म जेहेन्दार, सोध्नु न भ्युअर्सलाई कति म इमान्दार छु भनेर।
कला गला सबै कुरा पर्फेक्ट।
गएर त्यहाँ कमेन्ट हानिदिउँ त साथीहरू, कति इमान्दार छु भनेर।
हो, फोटो चाहिँ खिच्नुपर्छ, अरू जेसुकै होस्, तपाईँ र मेरो टक्क होइन।
फोटो खिचेर बनाएर
फोटो खिचेर टक्क टिकटकमा हालेर होइन, बिग फ्यान म भन्दै हाल्छु ल। अरू भन्न त मिल्दैन होला, फेरि मार्ला। विचार गर्नुपर्छ त्यो पनि।
तर पनि मिल्दैन नै भनौँ अब अहिले।
हो, मिल्दैन अहिले पनि।
अहिले पनि अब यस्तो हो नि त, के हो भन्दाखेरि अब
म पनि स्याङ्बो हो, लाटो छु म त भन्दै हुनुहुन्छ तपाईँको viewers।
घाउ अझै पुरिएको छैन।
ए ल ल,
घाउ अझै पुरिएको छैन।
पुर्छ बिस्तारी, त्यो घाउ पुर्दै गर्ने, अरू पनि मलम लाउँदै गर्ने गर्नुपर्छ। He single now भन्दै हुनुहुन्छ यहाँ।
No.
ढाँटेको रे, he single now भन्दै हुनुहुन्छ।
I'm single. खै।
मैले धेरै बोले रे, स्याङ्बो एकदम सोझो हुन्छ रे। ल बधाई छ।
मलाई हेर्नुहोस् न कति सोझो छु म।
सुरेश सोल्टीलाई हेर्दा चाहिँ सोझै हो, अरू स्याङ्बो चाहिँ अलि फटाइ हुन्छ है, तपाईँहरू विचार गर्नुहोस्।
अबि डरलाग्दो हुन्छ नि guys।
यहाँ त his mingle पनि भन्छ, फेरि मिङ्गल हुनेवाला चाहिँ हो कि भन्छु क्या म।
त्यो
यो सुरेश लामा त सोझो छ नानी रे। ल बधाई छ।
कसले भनेको?
यहाँ चाहिँ त्यो भन्ने चाहिँ अनिता सेभेनले भन्नुभएको छ।
हजुर के खानुहुन्छ हजुरले?
म?
अनिताजी, अनिताजी के खानुहुन्छ?
हो, त्यस्तो भन्नु सोध्नु त।
कफी, चाय, कफी?
खोजीमा हुनुहुन्छ बिचरा भन्दै हुनुहुन्छ है एकजनाले चाहिँ, माइलो केटोले चाहिँ हजुरलाई।
खोजीमा छुइनँ म,
हुनुहुन्न रे।
खोज्नु छैन। म म्युजिकमा ठिक छु, एकदम बिजी छु, आनन्द छ।
हो, सही हो। तपाईँ एउटा कलाकार भएपछि तपाईँको भोइस अनुसार तपाईँ कलाकारिता क्षेत्रमा एकदम राम्रोसँग खट्नु, एकदम राम्रो भोइस छ हजुरको। अझै पनि सफलताको शुभकामना तपाईँलाई।
धन्यवाद।
धेरै आफ्नो प्रगतितिर लम्किनु। अरू भनेको कुरा तपाईँसँग कला छ, त्यो नै तपाईँको सबैभन्दा ठुलो गहना हो क्या। त्यसमै निरन्तरता दिनु, त्यही ठिक छ।
त्यही त,
एक दिन मिङ्गल त कसो नहोला, तर सोचेर के हतार गर्नु हुँदैन, समय आउँछ, उमेर छ, किन हतार गर्ने होइन।
सही।
त्यही भएर एकदम निरन्तरता दिनु। देश विदेश सबै ठाउँबाट हजुरको माया, हजुरलाई माया पाइरहनु भएको छ, अनि तपाईँले पनि त्यतिकै माया गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
त्यो त हो, एकदम एप्रिसिएट त्यसको लागि।
त्यही त, त्यही भएर अझै पनि प्रगतिको बाटोतिर लम्किरहनु।
ल अब एउटा बस भरेर चाहिँ आउनु होला नोभेम्बर 30मा यहाँको मिति।
हस्, यहाँ काहीँ यतिले नै ल्याउने हो हजुरलाई?
हजुर
ए हस्, त्यहाँ त राम्रो छ नि त्यो हल पनि,
है, हो।
साउन्ड सिस्टमहरू पनि राम्रो छ।
ल धमाका हान्नुपर्छ ल। ए दुई चारजना, चार पाँचजना यसो साथीहरू,
हस्, लिएर आउनु,
छोरी मान्छे, जस्ट किडिङ क्या, ग्यामकोमा हालिदिने झ्याममा लगाएर होइन।
ग्यामगुम हालेर आउनु पर्यो नि। सबैजना आउने अनि पो रमाइलो हुन्छ। जे होस् मास्क देख्नु पर्यो क्या त्यहाँ।
मास यस्तो हुनु पऱ्यो कि होइन, ममा मास टाइपको त्यो हुन्छ नि है।
हो त, त्यही भएर अनि केटाकेटी बच्चा बच्ची सबै बोकेर आउनु।
ल तपाईँको जिम्मेवारी है साथीहरू, हेर्नुहोस् यो अनुहारलाई, उहाँले चाहिँ बस भरेर मान्छे ल्याउँदै हुनुहुन्छ अरे। यदि उहाँले ल्याउनु भएन भने तपाईँहरू गएर कमेन्टमा किन ल्याउनु भएन भनेर प्रश्न जरुर सोध्नु होला।
तपाईँहरू गएर नानी किन नगएको भन्नुहोस् भन्नु। च्यालेन्ज हो पुरै।
हजुर, यस,
ल बधाई छ त्यसो भए मलाई पनि।
ल ल ल है,
हस्, धेरै धन्यवाद तपाईँलाई, शुभकामना पनि अनि धन्यवाद पनि, धेरै माया है।
हजुरलाई पनि धेरै धेरै thank you so much. ओके,
अझै पनि निरन्तरता दिँदै गर्नु, धेरै राम्रो छ हजुरको भोइस, एकदम बिग फ्यान हो क्या, राम्रो लाग्छ धेरै।
धन्यवाद हजुर नानीजी।
घर चाहिँ चितवन हो हजुरको?
घर चितवन हो,
ए हस्, बुवा आमाहरूलाई सन्चै हुनुहुन्छ?
बुवा आमा एकदम फिट एन्ड फाइन।
ए एकदम सन्चै हुनुहुन्छ।
हजुरको सबै सन्चै? ए
एउटा डुइट फोटो आउनु पर्यो माया र सुरेशको है रे। हस्, आउँछ।
ए माया पो हो तपाईँको नाम, नानी चाहिँ किन लेख्नु?
होइन, खोइ यहाँ माया भन्नुभएको छ, यत्तिकै भन्नुभएको होला नि त, नाम त नानी नै हो, माया र सुरेशको भन्नुभएको छ।
ए
आउँछ आउँछ, चिन्ता नगर्नु।
फोटो त ध्याम ध्याम हान्ने हो, तर कति लिँदा हुन्छ होला एउटा फोटोको भन्ने क्या।
ए ल ल,
कसम से आजसम्म जम्मा गरेको भए यार म अरबपति बन्थेँ होला साथीहरू।
त्यो होइन, त्यो सोचेर आउनु, यता आएपछि फोटो खिचेपछि अनि कति लिने होला भनेर पछि त्यो चाहिँ हिसाब गरौँला नि।
ए ल हस्, खिच्नु खिच्न त झ्याम झ्याम खिच्ने हो नि, अब त सकिँदैन अहिलेको जमानामा।
पहिला खिच्नु पर्यो, खिच्ने टाइम त दिनु पर्यो नि हजुरले पनि। त्यो खिच्ने टाइम दिएर खिचिसकेपछि अनि विचार गरौँला, हामी सल्लाह गर्नुपर्छ नि,
हुन्छ हुन्छ,
अनि दिउँला बिस्तारी। दिराम लिने हो कि डलर लिने हो कि
हस्। आमै
है।
हुन्छ, डलर पनि राम्रै हो, दिराम पनि ठिकै छ।
त्यही त, गीत गाउँदै हुनुहुन्थ्यो होला है, डिस्टर्ब भयो होला, सरी त्यसको लागि।
होइन, आज म रेस्ट गरिरहेको छु,
ए
कफ भएर के आज, त्यही भएर छु।
ओके,
ल
हस् हजुर, टेक केयर गर्नु। हस् हस्।
हस्।